आगामी आर्थिक वर्ष 2080-81 को बजेट आउँदैछ। संवैधानिक व्यवस्था अनुसार जेठ 15 गते बजेट आउन लागेको हो। आर्थिक वर्ष 2080-81 को बजेट आउन लागेको हो। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले आज बस्ने संघीय संसदको संयुक्त बैठकमा आगामी आर्थिक वर्षको बजेट सार्वजनिक गर्दै हुनुहुन्छ। सरकारले आगामी आर्थिक वर्षका लागि तोकिएको सीमाभित्रै रहेर 17 खर्ब हाराहारीको बजेट ल्याउने तयारी गरेको छ। राष्ट्रिय योजना आयोगले आगामी आर्थिक वर्षका लागि अधिकतम 16 खर्ब 88 अर्बको सीमाभित्र रहेर बजेट ल्याउन सरकारलाई सुझाव दिएको थियो। अहिलेको स्थितिमा सोही सीमाभित्र रहेरै बजेट ल्याउन सान्दर्भिक र व्यवहारिक देखिएको पनि बताइएको छ। बजेटले पुँजीगत विकास खर्चलाई विशेष प्राथमिकता राख्दै चालु आर्थिक वर्षको खर्च कसरी कम गर्न सकिन्छ भनेर व्यापक खर्च कटौती तथा मितव्ययिता अपनाइएको पनि बताएको छ। राजस्वको स्रोत खुम्चिएको अवस्थामा बजेट खर्च व्यवस्थापनका स्रोतको रूपमा वैदेशिक सहायता र ऋणलाई नै पहिलो प्राथमिकतामा राखेको जनाइएको छ। चालु आर्थिक वर्षको जेठ 14 गतेसम्म लक्षित राजस्वको 55.83% मात्र उठ्न सकेको छ। राजस्वतर्फ 12 खर्ब 95 अर्ब 37 करोड 58 लाख रुपैयाँ उठाउने लक्ष्य राखिएकोमा आज आइतबारसम्म जम्मा 7 खर्ब 10 अर्ब 70 करोड 16 लाख रुपैयाँ मात्र सङ्कलन हुन सकेको छ। यस्तै गैर राजस्वतर्फ हेर्ने हो भने 1 खर्ब 7 अर्ब 77 करोड 12 लाख रुपैयाँ उठाउने लक्ष्य राखिएकोमा हालसम्म 72 अर्ब 70 करोड 15 लाख रुपैयाँ मात्र उठ्न सकेको छ। दात्री राष्ट्रहरूसँगको आर्थिक सहयोगबाट 55 अर्ब 45 करोड 83 लाख रुपैयाँ लिने लक्ष्य रहे पनि सरकारले हालसम्म जम्मा 48 करोड 2 लाख रुपैयाँ मात्र लिन सकेको महालेखा नियन्त्रकको कार्यालयले जनाएको छ। चालु आर्थिक वर्ष 2079-80 को लागि बजेट 17 खर्ब 93 अर्ब 83 करोड छुट्याइएको थियो भने अहिले आगामी आर्थिक वर्ष 2080-81 को लागि करिब 17 खर्बको हाराहारीमा बजेट विनियोजन गरिएको जनाइएको छ। यस्तै चालु आर्थिक वर्ष 2079 र 80 का बजेटका विशेषता हेर्ने हो भने चालु खर्चतर्फ रु 7 खर्ब 53 अर्ब अर्थात् 425 विनियोजन भएको छ भने पुँजीगत खर्चतर्फ 3 खर्ब 80 अर्ब 38 करोड विनियोजन भएको छ। त्यस्तै वित्तीय व्यवस्थातर्फ हेर्ने हो भने 2 खर्ब 30 अर्ब 22 करोड विनियोजन भएको छ भने बजेट खर्च गर्न राष्ट्रले 12.40 खर्ब बेहोर्ने पनि भएको थियो। बजेट खर्च गर्न वैदेशिक अनुदानबाट 55.46 अर्ब परिचालन गरिने चालु आर्थिक वर्ष 2079-80 को विशेषता रहेको थियो। त्यस्तै कृषि क्षेत्रतर्फ व्यावसायिकीकरण र यान्त्रिकीकरण गरिने, कृषि बीमा प्रभावकारी बनाइने पनि सो बजेटको सहकारी संस्थाले कुल लगानीको 505 रकम उत्पादन क्षेत्रमा प्रवाह गर्नुपर्ने प्रावधान गरिने, राष्ट्रपति चुरे संरक्षण कार्यक्रमको लागि 2.17 अर्ब विनियोजन गरिएको थियो। आगामी वर्ष थप 10 लाख पर्यटक भित्र्याइने गरी पनि कार्यक्रम गरिने भनेर पनि बजेट विनियोजित गरिएको थियो। त्यस्तै स्वास्थ्य बीमा कार्यक्रमको लागि 7.50 अर्ब विनियोजित गरिएको थियो भने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको लागि 69.38 अर्ब विनियोजित भएको थियो। त्यसैगरी सोही बजेटको विशेषता हेर्ने हो भने हाल 70 वर्ष माथिका ज्येष्ठ नागरिकलाई सामाजिक सुरक्षा भत्ता दिने गरिएको। चालु आर्थिक वर्षका लागि सरकारले 17 खर्ब 93 अर्ब 83 करोड 73 लाख रुपैयाँ बराबरको बजेट ल्याएको थियो। यद्यपि हालसम्म विनियोजित बजेटको 61.22% मात्र खर्च गर्न सके पनि लक्षित राजस्व उठ्न नसक्दा सरकारले 2 खर्ब 73 अर्ब 65 करोड 83 लाख रुपैयाँ बराबरको घाटा बेहोरेको छ। संवैधानिक व्यवस्था अनुसार जेठ 15 गते सरकारले आर्थिक वर्ष 2080-81 को बजेट ल्याउन लागेको हो र यो बजेट कस्तो ल्याउन लागेको छ र के कस्ता विशेषताहरू छन्, के कस्ता जनप्रतिनिधिहरूले के कस्ता अपेक्षा गरिरहेका छन्, के कस्तो हुनुपर्ने हो, के कस्तो सजेसनहरू दिइरहनु भएको छ, यी सम्पूर्ण कुराकानी गर्न हामी अहिले संसद भवनको परिसरमा छौँ र अहिले हामीसँग नेपाल घरेलु तथा साना उद्योग महासङ्घका उपाध्यक्ष मोहन कटुवाल हुनुहुन्छ, उहाँसँग कुराकानी गरौँ। स्वागत छ।
धन्यवाद।
अहिले अब सरकारले यो आर्थिक वर्षको बजेट ल्याउँदैछ, के कस्तो अपेक्षा गर्नुभएको छ बजेटमा?
वास्तवमा अपेक्षा भनेको अहिले एकदम असहज परिस्थिति छ। यो अवस्थामा सबैलाई राहत हुने खालको बजेट आइदियोस्। विशेष गरेर हामी लघु घरेलु साना उद्योगको तर्फबाट भन्दा यो उद्योगलाई प्रवर्धन हुने खालका बजेट आइदियो हुन्थ्यो भन्ने कुरा हो। बजेटको आकार ठुलो भन्दा पनि, लोकप्रियता भन्दा पनि यसले अहिलेको तत्कालको आवश्यकता परिपूर्ति गर्ने खालको होइन, त्यो खालको चाहिँ बजेट आइदियो भने राम्रो हुन्छ। र मुख्य कुरो के छ भने बजेटको स्रोत पनि पर्यो र कार्यान्वयन हुने खालको चाहिँ बजेट आउनुपर्छ भन्ने हाम्रो कुरा हो।
अब अहिले त आर्थिक मन्दी पनि धेरैले लागिरहेको छ होइन, तर अहिले आउने अब बजेटले यो अर्थतन्त्रमा केही सहयोग पुर्याउला जस्तो छ?
होइन, वास्तवमा पुऱ्याउनु पर्छ, किनभने अहिले अर्थतन्त्र साँच्चै नै असहज अवस्थामा छ। मलाई लाग्छ इतिहासकै सबभन्दा कठिन अवस्थामा छ। यो नेपाल मात्रै होइन, विश्व नै त्यसबाट प्रभावित भइरहेको बेलामा यतिखेर आत्मनिर्भर अर्थतन्त्र हुने खालको चाहिँ बजेट आउनुपर्छ। किनभने आत्मनिर्भर हुनलाई स्वदेशमा उद्योगहरू स्थापना हुन्छ, त्यसले रोजगारी सिर्जना गर्ने खालको हुनुपऱ्यो, आयातलाई प्रतिस्थापन गर्ने खालका उद्योगहरू स्थापना गर्नलाई सहयोग पुग्ने खालको हुनुपऱ्यो। र राम्रो पछि के भने अहिले नीति तथा कार्यक्रममा पनि स्वदेशी उद्योगलाई प्रवर्धन गर्ने, स्वदेशीकोबाट उत्पादित वस्तुको के अरे प्रयोगलाई 20% महँगो भए पनि त्यसलाई प्रयोग गर्नुपर्ने नीति ल्याउने भनेको छ, त्यो राम्रो पक्ष हो। अनावश्यक खर्चहरू कटौती गर्ने भन्ने कुरा यो राम्रो कुरा छ। तर मुख्य कुरा के भने बजेट राम्रो हुँदाहुँदै पनि त्यो कार्यान्वयन हुने खालको चाहिँ बजेट आउनु पर्यो। यो वास्तवमा सबैलाई अहिले वास्तवमा सबै क्षेत्र प्रताडित अवस्थामा छ, त्यसलाई सहज सेफ ल्यान्डिङ हुने खालको बजेट आइदिए हुन्थ्यो भन्ने कुरा हाम्रो भनाइ हो।
हरेक वर्ष यो सरकारले बजेट त विनियोजन गर्छ होइन, तर उचित मात्रामा त्यो खर्च पनि गर्न नसकेका कारण, धेरै राजस्व पनि सङ्कलन हुन नसकेका कारण पनि धेरै सकस परेको भनेर पनि हामीले सुनिरहेका हुन्छौँ। के कुरा हो यो खासमा?
मुख्य कुरा त के छ भने पुँजीगत खर्चहरू भएकै छ। अहिले पनि हेर्दाखेरि 35% भएको छ। अब यो एक डेढ महिनामा कति हुन्छ त्यो खासै धेरै त्यसले प्रगति गर्दैन। मुख्य कुरा चाहिँ के भने स्वदेशी उद्योगलाई प्रवर्धन गर्ने खालको आएका नीतिहरू स्पष्टसँग लागू हुने खालको हुनु पर्यो होइन। त्यसले गर्दाखेरि अब मुख्य कुरा के भने हामी आत्मनिर्भर हुन सक्ने क्षेत्र भनेको कृषि हो, पर्यटन हो होइन। यो क्षेत्रको प्रवर्धन हुने खालको बजेटले त्यसलाई के अरे गर्नु पर्यो। र हामी लघु घरेलु साना उद्योगको तर्फबाट भन्दाखेरि यहाँ उद्योगीहरूले पाउने खालका सरल कर्जा भयो, सहुलियतपूर्ण कर्जा भयो, महिलाहरूले पाउने कर्जा भयो, प्रविधि हस्तान्तरणका कुराहरू छन्, अनि वित्तीय पहुँचका कुरा अहिले सहज तरिकाले हुने हिसाबको बजेट आउनु पर्यो। मुख्य कुरा अहिले के छ भने यो असार मसान्तकोमा धेरैजना मान्छेहरू चाहिँ अब वास्तवमा आत्मदाह गर्नुपर्ने अवस्थामा पुगेका छन्। यतिखेर उनीहरूलाई राहत हुने खालको भएका उद्योगलाई चाहिँ चालु पुँजी दिने कुरा, पुनर्तालिकरण गर्ने कुरा, अहिले यो लिलामीहरू रोक्ने कुरा होइन, त्यसलाई अहिले तत्कालको लागि सहज भएपछि फेरि तिर्छन् मान्छेले पैसा र ब्याजलाई के अरे त्यसको दर घटाउने कुरा, यो कुरामा बढी बजेटले फोकस गर्नु पर्यो। र मुख्य कुरा अहिले तत्कालको आवश्यकता के हो त्यसलाई चाहिँ फोकस गरेर चाहिँ बजेट आउनुपर्छ। किनभने अब हामीले धेरै ठुलो बजेट ल्यायौँ भने हामीसँग स्रोत छैन, के अरे तपाईँको राजस्व उठिरहेको अवस्था छैन, किन उद्योग व्यापार व्यवसाय सबै बन्द अवस्थामा छन् अनि ट्याक्स तिर्न सक्ने अवस्थामा छैन। त्यस कारण हामी अहिले पनि हामीले आत्मनिर्भर हुन सक्ने क्षेत्र चाहिँ बाहिरबाट आयात गरेर काम के अरे चलाइरहनु परेको अवस्था छ। त्यस कारणले गर्दा यहीँ उद्योग खोल्ने, यहाँको उद्योग सस्टेन हुने खालको, यहीँ रोजगारी सिर्जना हुने खालको र विदेशबाट आएकालाई पनि यहाँ रोक्ने खालको चाहिँ बजेटमा त्यति कुरा समावेश हुनुपर्छ। र बजेट सँगसँगै मौद्रिक नीतिले त्यसलाई समावेश सम्बोधन गर्ने खालको र बजेट कार्यान्वयन हुने खालको बजेट चाहिँ आउनुपर्छ भन्ने हाम्रो।
धन्यवाद।
हस्, धन्यवाद।
आर्थिक वर्ष 2080-81 को बजेट प्रस्तुत भइसकेको छ र यी बजेटका विशेषता के के छन् भनेर पनि हामीले जानकारी पाइसकेका छौँ। सामाजिक, प्रशासनिक र भुक्तानीतर्फ 12 खर्ब रकम विनियोजित भएको छ भने आधारभूत मूल्यमा 2.16% वृद्धि हुने पनि सो बजेटमा प्रस्तुत गरिएको छ। त्यसैगरी प्रोत्साहन र अतिरिक्त समय भत्ता खारेज गर्ने भनेर अर्को एउटा कार्यक्रम प्रस्तुत गरिएको छ। विदेशी लगानीलाई पुनः स्वचालित गर्न स्वीकृति नचाहिने पनि अहिलेको आगामी आर्थिक वर्ष 2080-81 मा समेटिएको छ भने प्रदेश र स्थानीय तहलाई 1 खर्ब 46 अर्ब 2 करोड विनियोजित गरिएको छ। त्यसैगरी असार महिनामा हुने रकमान्तर रोक्ने घोषणा गरिएको छ। स्थानीय तहमा रोजगारीको अवसर प्रदान गर्न 7 अर्ब रकम विनियोजित गरिएको छ। त्यसैगरी अनुदानतर्फ प्रदेश र स्थानीय तहलाई 2 खर्ब 27 अर्ब 61 करोड रकम विनियोजित गरिएको छ। सरकारी सवारी साधनलाई इन्धनको सट्टा नगद दिने पनि कार्यक्रम प्रस्तुत गरिएको छ। त्यसैगरी औषधिका लागि गाँजा खेती अध्ययन गर्ने निर्णय पनि भएको छ। पशुपक्षीका लागि 58 अर्ब 58 करोड रुपैयाँ विनियोजित भएको छ। त्यसैगरी जग्गा किताकाटको फुकुवा गर्ने निर्णय भएको छ। विमानस्थलको उन्नति गर्ने बजेट विनियोजित भएको छ। त्यसैगरी पर्यटन मन्त्रालयतर्फ 11 अर्ब 96 करोड रकम विनियोजित भएको छ भने शिक्षालाई अझै गुणस्तर बनाउने पनि विभिन्न कार्यक्रमहरू प्रस्तुत भएका छन्।
राजस्वको कलेक्सनलाई पनि यसलाई मोर टेक्नोलोजी ड्रिभन बनाउने, मोर चाहिँ डकुमेन्ट र चाहिँ तजबिजी अधिकार भन्दा पनि टेक्नोलोजीसँग जोड्ने कुरा गर्नुमा मलाई लाग्छ त्यो पनि एउटा सकारात्मक कदम हो।
सुन्नुभयो, शिक्षामा यसो गर्छु, स्वास्थ्यमा यसो गर्छु, स्थानीय विकासमा यसो गर्छु, होइन, हवाईमा यसो गर्छु, संस्कृतिमा यसो गर्छु भन्ने झन्डै झन्डै 1.5 घन्टा 2 घन्टा उहाँले जुन पाठ गर्नुभयो त्यो चाहिँ यथास्थितिकै निरन्तरता हो, यथास्थितिकै निरन्तरता हो। र उहाँले कनिका म छर्दिनँ भन्दा भन्दै पनि त्यो कनिका छराई भएको छ, कार्यक्रमको उच्चारण गरिएको छ, बजेट कम छ र ती पूर्ण रूपमा कार्यान्वयन हुन्छ भन्नेमा हामीलाई शङ्का नै छ। तैपनि इमान्दार प्रयास गर्छु भन्नुभएको छ अर्थमन्त्रीज्यूले, इमान्दार प्रयास चाहिँ गर्नुहोला, तर त्यो क्षेत्रगत मन्त्रालयबाट आएका कार्यक्रमहरू चाहिँ नीति तथा कार्यक्रम जस्तै यो घाँसफुस पारेर जोडजाड पारेर ल्याइएको छ, यो यथास्थितिकै निरन्तरता हो। यसमा चाहिँ त्यो नवीनता हामीले पाएका छैनौँ भन्ने म भन्न चाहेँ।
चुनावमा बाँड्नुपर्छ कि क्या हो भने जस्तो गरेर गरेको जस्तो देखिन्छ। अब सुन्दाखेरि एकदमै आकाङ्क्षा राखेको जस्तो देखिन्छ, तर त्यो लक्ष्य प्राप्त गर्ने आधारहरू नै देखिँदैन। राजस्व सङ्कलनकै लक्ष्य आधार त्यसलाई पूर्ति गर्ने आधारहरू देखिएको छैन।
र यो पोहोर सालको भन्दा बजेटको साइज पनि अलिकति घटाएको छ। पुँजीगत चालु खर्च अलिकति बढेको परिस्थिति देखिन्छ। कहाँ कहाँ बढेको छ त्यो हेर्न पर्ने छ। तर साथसाथै कतिपय समितिहरू, कतिपय योजनाहरू चाहिँ घटाएको पनि देखिन्छ। त्यसैले अहिले समग्र यो डिटेलमा बजेट हेर्नु पनि अहिले अध्ययन गर्न पाइसकेको छैन। तर बजेट भन्दा पनि यो बजेटलाई कसरी लागू गर्ने, यो ट्याक्स रिफर्म्सहरूमा पनि कतिपय कुराहरू ल्याएको छ, मोनिटरी रिफर्म्सहरू पनि आएको छ। त त्यसैले अब यो बजेटलाई अलिकति बढी अध्ययन गर्नुपर्छ। तर अहिलेको परिस्थितिमा यो अत्यन्तै अप्ठ्यारो परिस्थितिमा चाहिँ यो बजेटलाई नराम्रो भन्न सकिन्न।
यो बजेट चुरे दोहन गर्ने, देशै डुबाउने। यो प्रधानमन्त्रीज्यू भारत जाँदै हुनुहुन्छ, यसमा लेखिएको छ चुरेको गिटी ढुङ्गा दोहन गर्ने भनेर लेखिएकै छ। त्यसकारण यो बजेटमा हामीले विरोध गर्छौँ, यो रोक्नुपर्छ। र साथसाथै यसमा जोत्नेलाई जमिन छैन किसानलाई, र यो कुरा आएको छैन। मलको कुरा 30 अर्बको बजेट छ, खालि कमिसन। त्यसमा हामीले अब सम्बन्धित व्यक्तिहरूसँगै सोद्धा मलबाट 10% कमिसन आउने रहेछ, 3 अर्ब। त्यसैको लागि बजेट छुट्याएको। मल कारखानाको अझ प्रत्याभूति गरिएको छैन। र सूचना प्रविधिमा विदेशी पुँजी ल्याउने भनेको यो चाहिँ गलत हो र विदेशी पुँजीले नेपालको सूचना प्रविधिका उद्योगीहरूलाई खाइदिनेछ र विदेशी पुँजीसँगै विदेशी सेना आउनेछ, देश नवउपनिवेश हुनेछ। र साथसाथै यसमा सम्पत्तिको सीमा तोक्ने, विदेशमा सम्पत्ति राख्न नपाउने यो बन्दोबस्त नभएसम्म केही हुँदैन। युवालाई अब स्वदेशमा रोजगारी दिने मात्रै छ, सार्वजनिक संस्थानहरू कसरी चलाउने भन्ने कुरा राम्रोसँग आएको छैन। र साथसाथै गाँजा खेतीको कुरा छ। अब अफिमवार भन्ने चिनमा सारा युवालाई ध्वस्त पारिदिएको, युरोपका र अमेरिकी देशहरूले यो विषय चाहिँ सचेत भएको देखेन सरकार। र शिक्षा 12 कक्षासम्म निःशुल्क र अनिवार्य गर्ने कुरै आएको छैन। गोलमटोल भाषा छ शिक्षामा, विश्वविद्यालय शिक्षा निःशुल्क हुनुपर्ने हो, त्यो पनि आएको छैन। र अरू विश्वविद्यालय आएको छ राम्रो, तर खोपो विश्वविद्यालय 16 वर्ष भयो हामीले यहाँ दर्ता गरिराखेको, त्यो आउने कुरा यसमा उल्लेख छैन। र साथसाथै उपत्यकामा खानेपानीको समस्या, फोहोर मैलाको समस्या, यसलाई समाधान गर्ने ठोस उपाय यसमा छैन। र देशको सन्तुलित विकास गर्नको निम्ति प्रधानमन्त्री, मन्त्री, सांसद र उच्च अधिकारीहरू आफ्नो निर्वाचन क्षेत्रमै बस्ने गर्नुपर्दछ। चुनाव जितेर काठमाडौँ बस्न आउने यो बन्दोबस्त ठिक छैन, यसमा यो आएको छैन।
देश आर्थिक सङ्कटतर्फ गइरहेका बेला यो आगामी आर्थिक वर्ष 2080-81 को यो बजेटले यो अर्थतन्त्रमा कतिको टेको पुर्याउँछ, कतिको सहयोग पुर्याउँछ, यो जिज्ञासा सबैमा उत्पन्न भइरहेको छ। बागमती टेलिभिजनका लागि क्यामेरामा सचिन चिमोरियाका साथ म शुभेच्छा रेग्मी, काठमाडौँ।